यहाँ चाहिँ आगो लागिसकेपछि सबैजना आगो निभाउँदैछन्। सो हे गाइज, अहिले चाहिँ हामी रेडी भएर रङ्गेलीको तर्फ जाँदैछौँ। आजको फेस्टिभल रहेको छ सामा चेक्वा भन्ने र धेरैजनालाई थाहा पनि छैन होला यो फेस्टिभलको बारेमा। मेरो सानो मिनी भ्लगको द्वारा हजुरहरूले थोरै भए पनि बुझ्न सक्नुहुन्छ। रङ्गेलीको बाटोमा अहिले चाहिँ ठाउँ ठाउँमा ट्राफिकहरू हुने गर्छन्। 3 जना बस्ने बाइकमा अलाउड छैन, त्यही भएर मलाई चाहिँ बेला बेलामा हिँड्दै जानुपर्ने हुन्छ। फाइनली अहिले चाहिँ हामी रङ्गेली पुगिसकेको छौँ दिदीको घर। यो प्रोटा लाइटलाई भान्जाले ड्रोन हो कि ड्रोन हो भन्दै खोल्दैछन्। अहिले चाहिँ भेनाजुले चाउमिन ल्याइदिनु भयो अनि हामी चाहिँ खाँदैछौँ। दिदीले चाहिँ यता गुलगुले प्रसादीहरू पकाउनु हुँदैछ र सामा चेक्वाको अब सबै सामानहरू रेडी छन् र अब सबैजना टिकटक भिडियो या फोटोहरू खिच्नु हुँदैछ। म पनि दिदीहरूसँग भिडियो बनाउँछु। यो हो चुक्ला अनि अहिले चाहिँ चुरोट खाँदैछन्। यसलाई के भन्छ तपाईँहरूले कमेन्ट गर्नु होला। यसो रकेट बम सल्काएको त्यही पनि अरूको घरमा पो छिरेछ, त्यसैले बम बारुद पड्काउँदा हल्का सेफ भएर नै पड्काउनु होला। अब जानुपर्ने हुन्छ पोखरीको डिलतिर। यो फेस्टिभल चाहिँ भाइको लागि पनि विशेष मानिन्छ। यहाँ चाहिँ अहिले विध व्यवहारहरू गरिँदैछ। सानो सानो माटोको मूर्तिहरू भाइको खुट्टामा फुटाउनु पर्ने हुन्छ र अहिले चुक्लालाई चाहिँ आगो लगाइदिइसकेको छन्। गाना गर्दै विध गर्दै अनि यसलाई चाहिँ फालिदिनु पर्ने हुन्छ। यो फेस्टिभलको बारेमा मलाई पनि खासै चाहिँ थाहा थिएन। लास्ट इयर पनि मैले चाहिँ यही मनाएको थिएँ। पहिलेदेखि नै यो फेस्टिभलको बारेमा कसलाई कसलाई थाहा थियो यसो कमेन्ट गर्नु होला। यो रहेको छ अर्को ठाउँको सामा चेक्वा। यहाँको मूर्ति चाहिँ सेम मान्छे जस्तै बनाइदिएको छ। फेरि पनि हामी दिदीको घर आइसकेको छौँ र अब खाना खानु पर्ने हुन्छ। र आजको मिनी भ्लग यति नै रहेको छ। भिडियो मन पर्यो भने लाइक ठोकिदिनु होला। Bye bye.